आज चुङथुङ मेरिबुङ तामसाङ समष्टि अन्तर्गत मेरिबुङ सार्वजनिक भवनमा 5 डेसिमल जमिनको विरोधमा एउटा संयुक्त सभा सम्पन्न भयो। गोरामुमो चुङथुङ ऋषिहाट समष्टि अध्यक्ष जेके राईको अध्यक्षतामा सम्पन्न यस सभामा भाजपा, गोरामुमो, आईजीजेएफ, गोजामुमो, क्रामाक्पा लगायत अन्य पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा क्रामाक्पाका सन्तवीर राईले 5 डेसिमल जमिन प्रदान गर्ने कार्यलाई गोर्खा जातिलाई शरणार्थी बनाउने षड्यन्त्र रहेको भनी बताए। यता गोजामुमोबाट सुजिन राईले 5 डेसिमल जमिन नाप्नु आउँदा सबैले एकजुट भएर विरोध गर्नुपर्छ भनी बताए। यसको साथै गोरामुमोबाट जेके राई, आईजीजेएफबाट महेन्द्र राई आदिले पनि यसको विरोधमा आफ्नो वक्तव्य
सरकारलाई पूर्ण रूपले हाम्रो अन्डरमा एनओसी दिएको हुनुपर्छ। एक नम्बर, मालिकले विरोध गर्दाखेरि अहिले 5 डेसिमलको मात्रै कुरा आउँदैछ, तर सरकार पक्षले पनि भन्नुपर्छ मालिकलाई कि हाम्रो जनताको सम्पूर्ण खेतीबारी जे जे सुक्खाबारी विभिन्न जमिन छ त्यो टोटल तपाईँले पनि एनओसी दिएको हुनु पर्यो। उहाँहरूले माग्दैछ, डल्लै माग्दैछ।
र विशेष गरेर हेर्नुहोस्, यो 5 डिसिमल जमिनको विषयमा अब लाटालाई पनि थाहा भइसकिसक्यो, नपाउनुको लागि यिनीहरू अत्तालिँदै आएको आएकै गर्दैछ। हामीले पर्जा पट्टा मागेको उसले पट्टा दिँदैछ। अब यो कुरा त स्पष्ट भइगयो। 5 डिसिमलले हामीलाई शरणार्थी बनाउँदैछ भन्ने पोस्टर प्रचार पनि छ। अनि यो भूभाग नै एउटा विवादास्पद भूभाग हो नि त। दार्जिलिङको भूभाग नै विवादास्पद छ। 86 सालमा किन आन्दोलन भयो? सुभाष घिसिङले आन्दोलन गरे गोर्खाल्यान्डको लागि। त्यहाँनिर सुभाष घिसिङले आन्दोलन गर्दै जाँदा no man's land, lease hold land भन्ने कुरोहरू आयो। किन भनेको lease hold land, no man's land किन भने? यो गहिरै कुरो छ नि त। यो त विवाद छ नि, घरि सिक्किमको भएको छ, घरि
हाम्रो भनाइ चाहिँ हामीले पर्जापट्टाको विरोध कहिले पनि गरेको छैनौँ है। पर्जापट्टाको विरोध हामीले कहिले गरेको छैनौँ। हामीलाई पर्जापट्टा चाहिन्छ भनेर माग गरेर हामीले धेरै वर्ष अघिदेखि नै हामीले माग गर्दै आएको, पोस्टर प्रचार प्रसार धेरै गरिसकेको सिपिआरएमको पक्षबाट। तर हामीलाई 5 डिसिमल मात्रै नभएर हामीले जति पनि पुर्खादेखि कमाइ गरेर आएको जमिनहरू छ हाम्रो होइन, त्यो सबै जमिन चाहिँ हामीलाई हुनुपर्छ भनेर हाम्रो चाहिँ माग एक नम्बर, हाम्रो सबै सदस्यहरूको सबै जनताको माग। तर यहाँनिर राज्य सरकारले घरिघरि है सर्वे गराएर अहिले तपाईँहरूले विशेष तपाईँहरूले अहिले हेर्नुहोस् यहाँनिर है, जहाँ सबै तपाईँहरूको जमिनको पर्जापट्टा पाउँछ भन्दै अब नापजोखहरू गराउँदैछ होइन। यति बेला अहिले नापजोख गराउँदैछ, सबैले अब खुसी हुँदै सदस्यहरूले दिँदैछ। तर पछिको दिनमा यहाँबाट 5 डिसिमल मात्रै आउँछ कि सबैको आउँछ के ग्यारेन्टी छ? त्यो पछिको दिनमा गएर 5 डिसिमलको मात्रै पर्जापट्टा आएछ भने त कसले ग्यारेन्टी लिन्छ? यसमा त सरासरी हाम्रो यहाँ राज्य सरकार या मिनी सरकारहरू हाम्रो दायित्व लिनुपर्छ। पछिबाट गएर चाहिँ यदि अहिले मान्छेलाई होइन अब आशा देखाउँदै लोभ देखाउँदैछ, 1,20,000को सँगै पट्टा पाउँछ भन्दा लोभ देखाउँदै नापजोख गराउँदैछ, त्यसमा पछिबाट 5 डिसिमल मात्रै आएछ भने चाहिँ हाम्रो राज्य सरकार अनि मिनी सरकारहरू दायित्व हुनुपर्छ भन्ने हाम्रो माग भन्दै।
बङ्गालको पर्दैन भनेपछि बङ्गालले यहाँ जबरजस्ती हामीलाई 5 डिसिमल जमिन दिएर शरणार्थी बनाउने कोसिस गर्दैछ। बङ्गालसँग मिलेर यो पहाडको जुन टिएमसी, अब यो टिएमसी यो चाहिँ डुप्लिकेट टिएमसीले यहाँ हामीलाई भिराउने काम हुँदैछ र यसको हामी घोर विरोध गर्छौँ। अनि विशेष गरेर ती पार्टीका लाटासुधा जनतालाई नाप्ने काम हुँदैछ। भोलिको दिनमा घरविहीन हुँदाखेरि चाहिँ हामी त्यति बेला चाहिँ हामीले गुहार पाउने छैनौँ र अहिले हामी गुहार दिँदैछौँ, तपाईँहरूलाई जानकारी दिन्छौँ विपक्षीलाई, यो नगर्ने काम नहुने काम तपाईँहरूले नगर्नुहोस्। यसले गर्दा भोलिको दिनमा दार्जिलिङमा शान्ति होइन अशान्ति भएर जानेछ। यसको जिम्मेवारी तान्त्रिक मोर्चा नै हुनेछ भन्ने म विशेष यिनीहरूलाई म यहाँबाट उनीहरूलाई यो एउटा जानकारी दिन चाहन्छु।
5 डिसमल जमिन छ, यो लिनेले भन्दा दिनेलाई हतार हुँदैछ र यो कुरोलाई सम्पूर्ण 87वटै टी गार्डन छन् दार्जिलिङमा, सिमकुना गार्डनहरू छन्, यो सबैका दाजुभाइ दिदीबहिनीहरूले यसलाई चिन्तन मनन गरेर अहिले नै एकदमै छातीमा हात राखेर सोचेर अगाडि आउने हामी सम्पूर्ण टी गार्डनका दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई आह्वान पनि गर्न चाहन्छौँ। कारण किनभने यसले हामीलाई घातक छ र आजको दिनमा होला हामी रमाउँछौँ जमिनको पर्जापट्टा पायो भन्दैमा, तर अबको 10 वर्षदेखि उता 20 वर्षभित्रमा तपाईँ र हामी यहाँबाट शरणार्थी भएर पलायन हुने अवस्था हाम्रो बङ्गाल सरकार र दार्जिलिङको जिटिए सरकारले काम गरिरहेको छ। यसमा तपाईँ हामी सचेत भएर यो 5 डिसमाललाई घोर विरोध जनाउनुपर्छ भन्ने म आह्वान गर्दछु।
हुँदैछ। र यो एउटा सुश्री ममता ब्यानर्जी साथै अनित थापाको टिमले एउटा स्किम लिएको छ पहाडमा। यो चियाबारी श्रमिकहरूलाई मास्ने, यहाँबाट लखेट्ने, यहाँबाट सुकुम्बासी बनाउने जुन चाहिँ एउटा स्किम लिएको छ, यो स्किमको लागि हामी सम्पूर्ण पार्टी गोजमुमो, GNLF, Kramakhpa, BJP plus Indian Gorkha Janshakti फ्रन्टको यसमा घोर विरोध छ। अहिले पनि छौँ, भोलि पनि छौँ, आउँदो दिनमा पनि यसको हामी विरोध।
हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि टिएमसीको विरोधी पार्टीहरू छौँ। आज हामी खासै भन्नु हो भने बीजेपी एलायन्स, तथापि खुसी साथ आज हामी भन्न चाहन्छौँ इन्डियन गोर्खा अहिले भर्खरै अजय सरको जुन पार्टी छ उहाँहरू पनि सामेल हुनुहुन्छ आज यस बाइकमा, यस तपाईँको प्रेसमा। र यसलाई चाहिँ हामी मतलब विपक्षी पार्टीले गरेको इस्युलाई चाहिँ, लिएको इस्युलाई चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने होइन है। र कागजमा जे छ त्यसको आधारमा चाहिँ हामीले विरोध गर्नु खोजेको, झकझगाउनु खोजेको, यसलाई एमेन्डमेन्ट गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ, यसलाई नयाँ प्रकारले संशोधन गर्नुपर्छ। अनि जुन प्रकारको सर्वे गर्छु भन्दैछ एज is where is बेसिसमा, र यसलाई हामी हार्टली welcome गर्छौँ भनेको। र यत्तिकै चाहिँ तपाईँहरू जति पनि सर्वे गर्ने तपाईँहरू पोलिटिकल पार्टी हुनुहुन्छ, विभागहरू हुनुहुन्छ, यत्तिकै तपाईँहरू गाउँभित्र पस्यो भने चाहिँ बहुत ठुलो द्वन्द्व हुन्छ है भन्ने कुरो हो। अनि अर्को पोइन्ट, यो सर्वेको कारणले गर्दाखेरि भोलिको दिनमा हामीले हाम्रो मागहरू पनि बार बार उठिरहन्छ नि त। हाम्रो गोर्खाल्यान्डको कुरो, हाम्रो भूमिको कुरो त मनभित्र छ नि त, त्यो भुप्रोभित्र छ। र यो चाहिँ हामीले भोलिको दिनमा यो कुरोलाई अहिलेको अनुसारले हामीले सर्वे गर्ने दिन र हामीले 5 डेसिमल थाप्यौँ भने चाहिँ भोलिको दिनमा हाम्रो मौलिक अधिकारहरूको लागि, हाम्रो कानुनी अधिकारहरूको लागि बोल्नु पनि नसक्ने व्यवस्थापट्टि पो लाँदैछ त। 1 अगस्त 2023 को आधारमा जुन चाहिँ प्रकारले नोटिफिकेसन सरकारले ग्याजेट निकालेको छ त्यसकै आधारमा पो सर्वे गरेको त हौ साथीहरू। र अझै भन्नुपर्दाखेरि यस्तो लिगल वर्ड, यस्तो लिगल सेन्टेन्सहरू लगाएको छ कि as is where is basis भनेको के हो भन्नुहोस्। र हामीले एक्सपर्टहरूको भनाइको आधारमा यो एउटा कन्ट्र्याक्ट बेसिसको एउटा लिगल यो तपाईँको सेन्टेन्स हो। र यसले यस्तो बताउँदो रहेछ कि तपाईँको, मैले पनि अलिकति अध्ययन गरेँ, यसले यस्तो बताउँछ कि हामीले कुनै चिज किनिङ गरे, कुनै कन्ट्र्याक्ट गरेर हाम्रो लेनदेन भयो अरे, र लेनदेन दिनेले भन्दाखेरि चाहिँ लिने मान्छेले भोलिको दिनमा त्यहाँ त्रुटि भयो के भयो भने सम्पूर्ण जिम्मा उसको अरे भन्नुहोस् त। यो प्रकारको कुरोहरू छ। र 1 अगस्त 2023 को नोटिफिकेसनले चाहिँ के भनेको छ भने यहाँ स्पष्ट रूपमा लेखेको छ तपाईँको 3 नम्बरमा छ, तपाईँ खालि अप टु तपाईँको 5 डेसिमल, 5 डेसिमलसम्म मात्रै दिन्छ भन्दैछ त। अन्त नेताले भनेको, लिडरले भनेको, पञ्चायतको समितिले भनेको, पञ्चायत मेम्बरले भनेको आधारमा चाहिँ आज हामीले चाहिँ त्यो डल्लै जमिनको हामीलाई नापेको आधारमा दिन्छ भनेर मान्नु। र हाम्रो भनाइ यति हो, तपाईँको यो चाहिँ तपाईँहरूले पूर्ण रूपले बदलाव गरेको हुनुपर्छ नोटिफिकेसन, जुन चाहिँ बारेमा चाहिँ जिटिए चिफले पनि बारम्बार त्यहाँ जनसभातिर भन्नुभएको छ, सम्पूर्ण जमिनको 5 डेसिमल होस् कि 5 एकड होस् कि 10 एकड होस्, सम्पूर्ण जमिन दिन्छु भनेको छ। र त्यही भनेको आधारमा पहिला चाहिँ तपाईँहरूले नोटिफिकेसन ल्याउनुहोस् र हामी हार्टली welcome गर्छौँ। हेर्नुहोस् साथीहरू, यो एकदम सेन्सिटिभ विषय हो, बहुत गहन विषय हो। र आत्तिएर कुनै पनि नेताले, कुनै पनि तपाईँको के अरे समिति सदस्यले 1,20,000को आशा देखाएर माथिको टाउकोले पो के भन्छ र जिटिए चिफले पनि ममता मिसले पो के भन्छ भनेर आत्तिएर यो नगराइहाल्नुहोस्। ल्यान्डको एक्सपर्टहरू छ यहाँनिर, ल्यान्ड बारेमा धेरै अध्ययन गरेको, काम गरेको यहाँ रिटायर पर्सनहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, प्रत्येक कानुनबाट कमानबाट जान्ने बुझ्ने यसमा चासो देखाउने मान्छेहरूलाई 2-3 जना झिकेर सबै पार्टीको झिकेर ठिकसँग गरेर ल्याउनुहोस् न, ठिकसँग एकदम मजा लिएर हामीले जनताले चाहेको जस्तो भोलिको दिनमा हाम्रो भूमिको लागि हामीलाई कसैले दबाउन नसक्ने स्थिति बनायो र हामीलाई कानुनी हिसाबले 5 डेसिमल होइन, त्यहाँदेखि 8 डेसिमलदेखि माथिसम्म लाने यदि प्रावधान भयो भने हामी नै तपाईँको बीजीपीएमको झन्डा र टिएमसीको झन्डा फरफराउनुमा नि हामी कमानीहरू अगाडि हुन्छौँ। तर यो जोर जबरजस्तीले काहीँ न काहीँ हाम्रो जातिलाई नै धकेलेर लाँदैछ, काहीँ न काहीँ हामीलाई फसाउँदैछ भन्ने हामीले स्पष्ट बुझेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो समष्टिभरि, हाम्रो मण्डलभरि आजको दिनमा चाहिँ हामी पोस्टर लाएर फर्स्ट आह्वान गर्नेछौँ र यो च्यानलमाथि आह्वान गर्नेछौँ। र यसलाई यदि जोर जबरजस्ती गरेर अझै नापजोप गर्छ भने हामी राँके जुलुस गर्नेछौँ, हामी जनसभा गर्नेछौँ, हामी त्यसरी गाउँमा पस्नेछौँ र हरेक समाजको हाम्रो प्रतिनिधिहरूलाई तपाईँहरू फेरि फेरि चङ्को बस्नुहोस् है भनेर आजको यस हामी प्रेसद्वारा हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ। र त्यो गर्दा पनि यदि टेरेन, हामीले जनताले चाहेको जस्तो यो कुरो जबरजस्ती गर्छ भने चाहिँ हामी सडकमा उत्रिनेछौँ भनेर हामी भन्न चाहन्छौँ।